स्थानीय तह गठन भएदेखि नै धनकुटाका शहीद भूमि र छथर जोरपाटी गाउँपालिका भाडाकै घरमा सञ्चालित छन्। साँगुरा कोठा, कार्यालय मैत्री भवन नहुँदा सेवाग्राहीलाई सेवा प्रवाह गर्न समस्या भएको छ। यी दुई स्थानीय तह अन्तर्गतका स्वास्थ्य, शिक्षा, पशुसेवा, कृषि, राजस्व, पूर्वाधार विकास लगायत दर्जनभन्दा बढी विषयगत कार्यालयले पनि भवन अभावकै कारण भाडाको घरमा कार्य सम्पादन गरिरहेका छन्।
हाम्रो गाउँपालिका स्थापना भएदेखि नै हामी भाडामा छौँ। सुरुका दिनमा थोरै कर्मचारीहरू भएको कारणले हामीले निर्धारण गरेका कोठाहरू पर्याप्त नै थिए। अहिले पछिल्लो दिनमा भएका पद दरबन्दीहरू पदपूर्ति हुँदै गइसकेपछि अहिले चाहिँ हामीलाई कोठाहरू साँघुरो भएको अनि पर्याप्त स्पेसको चाहिँ अभाव भएको जस्ता कुराहरू देखिन्छन्।
घरायसी प्रयोजनका लागि बनेका ती घरहरू कार्यालय मैत्री नहुँदा कार्यसम्पादनमा समस्या परेको शहीद भूमि गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत सुवर्ण घिमिरेले बताए। गाउँपालिका अन्तर्गतका सबै विषयगत कार्यालय एकै ठाउँमा हुनुपर्ने हो, तर भवन अभावका कारण फरक फरक ठाउँमा कार्यालय हुँदा सेवाग्राही पनि हैरानी खेप्न बाध्य छन्।
यो शहीद भूमि गाउँपालिकामा अहिलेसम्म हामी जुन कार्यालय गाउँपालिकाको कार्यालय छ, यो हामीले भाडाकै भवनमा हामीले यो कार्यालय राखेका छौँ। अब हामीले नयाँ भवन निर्माणका लागि जग्गा प्राप्ति गर्ने क्रमलाई जारी राखेका छौँ।
जिल्लाका अन्य स्थानीय तहमध्ये धनकुटा र पाखरीबास नगरपालिका तथा साँगुरी गाउँपालिकाको आफ्नै भवन छ। सुरुमा महालक्ष्मी नगरपालिकाको कार्यालय जितपुर क्याम्पसमा रहे पनि अहिले सो भवन नगरपालिकाको स्वामित्वमा आइसकेको छ। चौबिसे गाउँपालिका सुरुवातमा कृषि विकास कार्यालयको भवनमा रहे पनि केही महिना अघि मात्रै उक्त भवन गाउँपालिकाको स्वामित्वमा आएको थियो। हरिबहादुर लम्जेल, धनकुटा।